आउनुहोस्, एउटा दोहोरो संवादको थालनी गरौँ। तपाईँको समस्याको बारेमा, हाम्रो सङ्कल्पको बारेमा, तपाईँको चाहनाको बारेमा, हाम्रो योजनाको बारेमा, तपाईँको सपनाको बारेमा, समृद्धिका लागि हाम्रो मार्गचित्रको बारेमा। केही तपाईँ भन्नुहोस्, केही म भन्ने छु, दिल खोलेर कुरा गरौँ।
नेपालको टेलिभिजन इतिहासमा पहिलो पटक म लिएर आउँदैछु जनतासँग प्रधानमन्त्री, जहाँ हामी देशको कार्यकारी प्रमुखसँग सपना र समृद्धिको बहस गर्नेछौँ।
This is AP1 HD.
नमस्कार, एपी टक टाइममा हार्दिक स्वागत छ। म निराजन भण्डारी। आज हामी विगत केही दिन यता निकै नै चर्चामा रहेको एउटा विषयमा कुराकानी गर्दैछौँ। विशेष गरी नेपालीहरूले विदेशमा अवैध रूपमा लुकाएको सम्पत्ति र विदेशबाट फेरि नेपालमा त्यो पैसा ल्याएर त्यसलाई चोख्याउने काम भनौँ, त्यसलाई व्हाइट बनाउने काम गरेको भन्ने एउटा तथ्याङ्क सार्वजनिक भएको छ र 55 जना नेपालीहरू त्यसमा रहेको खुलासा भएको छ। यो खुलासा अन्तर्राष्ट्रिय खोज पत्रकारको समूहहरूसँग मिलेर नेपालमा खोज पत्रकारिता गर्ने खोज पत्रकार केन्द्रले गरेको हो। आज हामी यही विषयमा कुराकानी गर्दैछौँ र यो कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ खोज पत्रकार केन्द्रका सम्पादक तथा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँले। स्वागत छ शिवजी, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
केही दिन यता निकै चर्चा छ, जुन खोज सार्वजनिक भयो, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ, दैनिक कतिको फरक भएको छ यो चर्चासँगै तपाईँको?
एकदमै राम्रो प्रतिक्रियाहरू पाएका छौँ हामीले। भनेको यसमा धेरैको चासो, खास गरी एउटा यो अस्वस्थ प्रकृतिको धन नेपाल भित्रिँदा र नेपालमा लगानीको रूपमा त्यो आउँदा त्यसले हाम्रो लोकतन्त्रलाई स्वस्थ बनाउन सक्दैन र त्यसले एउटा भनौँ न फेयर प्रतिस्पर्धा जुन बजारको सिद्धान्त हो त्यो सिद्धान्तलाई के अरे मार्छ भन्ने खालको एकदमै त्यो खालको प्रतिक्रियाहरू पाएका छौँ। र खास गरी यो एउटा खुलासा हो, समाचार मात्रै आफैमा नभएर यो खुलासा पनि हो कि नेपालबाट
अब यसका विविध पक्षमा त हामी आउँछौँ। जस्तो यो खुलासा गर्ने कार्य आफैमा एउटा जटिल छ। खोज पत्रकारिता भनेको पत्रकारिता मध्येको सबभन्दा जटिल काम हो, विधा हो। यो कसरी सम्भव भयो? अब हामीले सुनेका छौँ एक वर्षदेखिको यो अनुसन्धान यो भन्ने।
यो खास गरी यो हामीलाई यो तपाईँलाई थाहा छ कि 2015 यता Panama Papers, Swiss leaks, offshore leaks, Paradise Papers भन्ने जस्ता अन्तर्राष्ट्रिय रूपमा चाहिँ ठुल्ठुला लिक्सहरू भएका थिए। भनेको तिनलाई खुलासाहरू गरिएका थिए। त्यसमध्ये के थियो भन्दाखेरि संसारका धेरैवटा देशका शासकहरू, उच्च प्रशासकहरू, व्यापारीहरू र अरू भनौँ न सत्ता र शक्तिमा पहुँच हुनेहरूले त्यो देशमा अवैध रूपमा गरेको आर्जनलाई चाहिँ लुकाउनलाई, मतलब पार्किङ गर्नलाई, भनेको त्यसलाई कसैले थाहा नपाउने गरी राख्नलाई र त्यसपछि त्यो राखेको सम्पत्ति एउटा लगानी, वैदेशिक लगानीको रूपमा देशभित्र ल्याउनलाई के कसरी काम गरिरहेका छन् भन्ने जस्ता कुराहरू ठुल्ठुला खुलासाहरू भएका थिए। र त्यो खुलासाको पछि चाहिँ हामीले खास गरी नेपाल सन्दर्भ जोडिएका, नेपाल जोडिएका, नेपालसँग सम्बन्धित डकुमेन्टहरू चाहिँ कसरी प्राप्त गर्ने होला भन्ने एउटा एकदम चासोमा थियौँ हामी। र त्यही बिचमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय खोज पत्रकार समूह र नेपालको खोज पत्रकारिता केन्द्रका बिचमा चाहिँ सहकार्य प्रारम्भ भयो। र यसरी सहकार्य प्रारम्भ भएपछि हामीले अन्तर्राष्ट्रिय खोज पत्रकार समूहबाट चाहिँ 3000 हाराहारी जति दस्तावेजहरू हामीले प्राप्त गऱ्यौँ र ती दस्तावेजहरू एक एक गरेर केलाउने जाने क्रममा चाहिँ करिब 9 महिनामा हामीले यो खुलासा गरेका हौँ।
जस्तो अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको समूहले दिएको डकुमेन्ट नै मुख्य आधार हो कि हाम्रो नेपालमा क्रियाशील खोज पत्रकारको समूहका तपाईँ प्रतिनिधिहरू भनौँ यसका सदस्यहरू पनि विदेशमा ब्याङ्कमा पुग्नु भएको थियो?
होइन, होइन, एकदमै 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 नेपालबाट करिब 8 जना भनौँ न समयअनुसार, कतिपय एकदमै डेप्थ रिसर्च 2-3 जना पत्रकारहरूले गर्नुभएको छ भने अरू समय समयमा यसलाई मेन्टरिङ गर्ने, अरू अरू के कुराहरू हुनसक्छ, कसरी खोज्न सकिन्छ, कहाँ गयो भने यो दस्तावेजहरू भेट्न सकिन्छ भनेर अनुसन्धान गर्ने गर्दा करिब 10 जना जति पत्रकारहरूको समूह यसमा संलग्न छ। र यो कसरी सम्भव भएको थियो भन्दाखेरि चाहिँ यो डकुमेन्ट खास गरी जुन त्यो लिक्स जोडिएका बेला, त्यो लिक्सहरू बाहिर आएका बेला चाहिँ जुन दस्तावेजहरू नेपालसँग सम्बन्धित दस्तावेजहरू थिए ती दस्तावेजहरू चाहिँ हामीले आइसिआइजेबाटै प्राप्त गरेका हौँ र त्यो प्राप्त गरेका दस्तावेजहरूलाई चाहिँ नेपालमा ल्याएर केलाउने काम गरिएको हो। यहाँको जस्तो मानौँ न ब्रिटिस भर्जिन आइल्यान्ड भन्ने एउटा संसारको एउटा केही टापुहरूको एउटा यस्तो देश छ जहाँको जनसङ्ख्याभन्दा 5 गुणा धेरै त्यहाँ कम्पनीहरू छन्। तिनै कम्पनीहरूबाट नेपालमा लगानी आएको छ 60% भन्दा बढी। तपाईँ अनुमान गर्न सक्नुहुन्छ एउटा 40,000 जनसङ्ख्या भएको देशले आफ्नो जिडिपीको 15-20% चाहिँ विदेशमा लगानी गर्ने, त्यो पनि नेपाल जस्तो देशमा, त्यो किन भइरहेको छ त भनेर लागेर हामीले अनुसन्धान गर्ने क्रममा चाहिँ के फेला पर्यो भन्दाखेरि चाहिँ त्यो सबै चिजहरू फेक हुन्, त्यो सेल कम्पनीहरू दर्ता गरिएका हुन् र त्यो चाहिँ अवैध रूपमा गरिएको आर्जनलाई चाहिँ त्यहाँ पुर्याएर लुकाएर राख्ने र त्यहाँबाट नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भनेर चाहिँ लगानी लिएर आएर यहाँ तपाईँ हाम्रो मुलुकको कानुन विधि र व्यवस्थालाई छलेर मुलुकको समृद्धिका निम्ति लगानी ल्याएको भनेर चाहिँ जुन आत्मगौरवका साथ प्रस्तुत गर्न सक्ने वातावरण जुन निर्माण भइरहेको छ त्यसको त्यो कति झुट हो, त्यो कति एकदमै बनावटी हो र त्यो चाहिँ त्यसको भित्री पाटो के हो भन्ने चिज चाहिँ यो खुलासाले खुलासा गरेको छ।
जस्तो विदेशमा लगानी गर्न नपाउने भनेर भनौँ न, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 को विपरीत छ यो भन्ने कुरा छ। खास अलिकति यहाँ सर्वसाधारण अथवा त्यो समाचार हेर्ने पढ्ने यो खुलासा आइसकेपछि चासो चाहिँ के छ भनेदेखि विदेशमा लगानी नै गर्न नपाइने हो त, खास कसलाई चाहिँ नि यहाँ समेटियो अथवा के के चाहिँ अवैधानिक हो भन्ने कुरा चाहिँ अलिकति उठेको छ, त्यसलाई अलिकति प्रश्न दिनुहोस्।
यसमा म प्रश्न पारौँ, प्रश्न पारौँ। नेपालीले विदेशमा लगानी गर्न पाइँदैन, एउटा गैर आवासीय नेपालीले पाइन्छ। यो दुईटाको अन्तर यो दुई
मतलब सम्बन्धित देशमै त्यहाँको अब के छ प्रोसेस, कार्ड लिएको अथवा त्यहाँको।
होइन, गैर आवासीय नेपाली भनेको चाहिँ नेपालमा को भन्दा बाहिर केही निश्चित दिनहरू बिताएको नेपालीले गैर आवासीय नेपालीको प्रमाणपत्र पाउँछ, जो उसको एउटा मान्यता पाउँछ, दर्जा पाउँछ र उसले लगानी गर्न पाउँछ। म यसलाई क्लियर गर्छु। र त्यसमा चाहिँ के छ भन्दाखेरि नेपालीले बाहिर विदेशमा लगानी गर्न पाइँदैन नेपाल सरकारको अनुमति बेगर। अझ कानुनी प्रोभिजन त नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी के गरेसम्म के के भन्ने त्यसको डिटेल जानकारीहरू त्यहाँ छ र त्यो अनुमति नलिकन विदेशमा लगानी गर्न पाइँदैन एउटा। र दोस्रो चाहिँ गैर आवासीय नेपाली हो भने उनीहरूलाई त्यो छुट छ। तर हामीले यो स्टोरीमा के गरेका छौँ भने विदेशमा कानुनले अनुमति नदिइकन विदेशमा लगानी गर्ने नेपालीहरू एक, र दोस्रो गैर आवासीय नेपालीहरूको लगानी तर कस्ता देशमा भन्दाखेरि ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता देशहरूबाट लगानी ल्याउने। त्यो हुनाले यहाँ दुईवटा इस्यु छ, हामी कोही कन्फ्युजन हुनु हुँदैन। यो के अरे लगानी गर्नै नपाउने देशमा लगानी गर्ने भनेको कम्पनी खोल्नेदेखि लिएर सेयर किन्नेदेखि लिएर त्यसको अरू जुन त्यो कानुनले जुन गर्नु हुँदैन भन्छ जे काम त्यो काम गर्ने, र दोस्रो चाहिँ गैर आवासीय नेपाली जसले त्यो काम गर्ने छुट छ तर उहाँहरूको पनि त्यस्ता शङ्कास्पद मुलुकहरू भनेको जहाँ आर्थिक पारदर्शिताको, सुशासनको र कर प्रणाली पारदर्शी छैन र जहाँ सम्पत्तिको स्रोत खोजिँदैन, जसरी लगे पनि हुन्छ, जसरी पुर्याए पनि हुन्छ, त्यस्ता मुलुकहरूबाट नेपालमा लगानी ल्याउने मामलाका स्टोरीहरू हुन्। यहाँ 5वटा स्टोरीहरू छन्। मैले केही कन्फ्युजन भएको पनि पाएको छु। जस्तो त्यहाँ यसमा 5वटा स्टोरीहरू छन्। 5वटा स्टोरीहरूमध्ये एउटा पहिलो स्टोरी स्विस ब्याङ्कमा नेपालीहरूको कति पैसा छ भन्ने हो, होइन? त्यहाँ मिनु शाह छिब्बर लगायतका नेपालीहरूको पैसा छ। मिनु शाहको एक्लै 2 अर्बभन्दा बढी, झन् 2.5 अर्ब हाराहारीको रूपमा स्विस ब्याङ्कमा पैसा देखिएको छ। त्यो लगायतका नेपालीहरू छन् त्यहाँ जहाँ के अरे नेपालको ठेगाना उल्लेख गरिएका केही व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको नाम यसो हेर्दाखेरि अब नामको आधारमा नेपाली हो कि होइन भनेर पहिचान गर्न गाह्रो छ। त्यसो हुनाले हामीले ठेगाना हेर्दाखेरि चाहिँ धेरै नेपाल ठेगाना लेखिएका मानिसहरूले त्यहाँ पैसा राखेका छन्। त्यो हुनाले हामीले त्यसलाई त्यसै गरी भनेका छौँ। हामीले नेपाल ठेगाना उल्लेख गरेर पैसा राख्नेहरू भनेर पनि भनेका छौँ, किनभने हामीलाई त्यहाँ कता कता डाउट नेपाली हो वा होइन भन्ने जस्तो कुरामा पनि हामीलाई डाउट लागेको छ। तर त्यहाँ हामीलाई डाउट लागेर भएन त्यो, होइन? त्यो त नेपाल ठेगाना उल्लेख गरेर नेपाली पासपोर्ट प्रयोग गरेर त्यहाँ पैसा राखिएको छ। त्यस हुनाले त्यो दोस्रो के अरे पहिलो स्टोरी त्यो हो। दोस्रो स्टोरी भनेको चाहिँ के भने नेपालबाट के अरे त्यस्ता ट्याक्स हेभन मुलुकहरू जहाँ कर र साधन सम्पत्तिको स्रोत खोजिँदैन, होइन, त्यस्ता देशहरूमा पैसा पुर्याउने र पैसा लगेर राख्ने। र तेस्रो स्टोरी भनेको चाहिँ त्यस्ता देशहरूमा लगेर पैसा राख्ने र त्यस्ता देशहरूबाट लगानी भनेर नेपालमा पैसा लिएर आउने। र चौथो स्टोरी भनेको चाहिँ पछिल्लो समय केही उदाइरहेका उदाइरहेका व्यापारिक प्रतिष्ठानहरू जसमा आइरहेको वैदेशिक लगानी कहाँबाट कसरी आइरहेको छ र तिनको पृष्ठभूमि के छ भनेर ती कम्पनीहरू केलाउन खोजेका छौँ हामीले। र पाँचौँ स्टोरी जहाँ 55 जना नेपालीहरू हुनुहुन्छ जसको विदेशमा लगानी छ भन्ने चिजलाई सप्रमाण कागजातसहित हामीले प्रस्तुत गरेका छौँ। त्यस हुनाले यहाँ केही कन्फ्युजन कस्तो भएको छ भने जस्तै स्विस ब्याङ्कमा पैसा राख्ने को हो भन्दा पाँचौँ स्टोरीको विदेशमा लगानी गर्ने मान्छेको नाम ल्याएर यहाँ जोडिदिने गर्नाले चाहिँ केही कन्फ्युजन क्रिएट भएको मैले देखाएको छु।
अब यहाँनिर हजुर त्यो कन्फ्युजन अथवा क्रस क्वेसन अहिले के छ भनेदेखि जुन खुलासा भएको छ 55 जनाको नाम आएको छ, के यति मात्रै हुन् त मान्छे अथवा त्यो अनुसन्धानको दायरा त्यति मात्रै थियो र 55 आयो कि भन्ने पनि छ कुरा?
होइन, एकदमै एकदमै खास गरी हामीले प्राप्त गरेको कागजात, हामीले प्राप्त गरेको सूचना, एउटा पत्रकारहरूको एउटा टिमले एक वर्ष काम गर्दाखेरि हाम्रो लिमिटेसन के थियो भने हामीले प्राप्त गरेका कागजातहरू र त्यसलाई भेरिफाई गर्ने क्रममा प्राप्त गरेको डकुमेन्ट हो यो। त्यस हुनाले हामी यतिजनाको मात्रै छ भन्दै भन्दैनौँ, किनभने यो हाम्रो सीमा हो।
मतलब जस्तो स्टोरी 5वटा स्टोरी मध्येको स्विस ब्याङ्कमा पैसा भएको कुरा तपाईँले उल्लेख गर्नुभयो। अब यहाँ कतिपयले जस्तो हिजो त्यो 55 जना भित्र पर्ने एकजना चन्द्र ढकालले त सार्वजनिक रूपमा आफूलाई मुछेकोमा आपत्ति जनाएर यो हुँदै होइन,
त्यसलाई मैले डिटेल पढेको छुइनँ, म सन्दर्भ भनिहाल्छु, मैले डिटेल पढेको छैन चन्द्रजीको कमेन्ट, तर उहाँले स्विस ब्याङ्कमा मैले पैसा राखेको छैन भनेर भन्नुभएको छ।
यो हुँदै होइन भन्नुभएको छ।
सिआइजेको रिपोर्टमा उहाँले स्विस ब्याङ्कमा पैसा राख्नुभयो भनिएकै छैन, उहाँले ट्याक्स हेभेनमा बाट लगानी ल्याउनु भयो भनिएकै छैन। यो म क्लियर गरौँ यहाँ, होइन। यहाँ के भयो भन्दाखेरि पाँचवटा स्टोरीमध्ये एक नम्बरको तथ्य टिपेर 5 नम्बरको मान्छेलाई प्रश्न गर्ने वा 5 नम्बरको तथ्य टिपेर 2 नम्बरको स्टोरीको विषयलाई लिएर प्रस्तुत गर्ने काम भएका कारण पनि यो कन्फ्युजन भएको छ।
मतलब 5वटा स्टोरीबाट निस्किएका 55 जना हुन्, त्यो 55मा नाम पर्नासाथ भएको कि?
होइन होइन, अझै प्रश्न तपाईँलाई पनि अझै प्रश्न पारौँ। 55 जना नेपालीहरू जसको विदेशमा लगानी छ कानुन विपरीत भन्ने हाम्रो क्लेम विथ डकुमेन्ट हामीले राखेका छौँ। त्यो भनेको के हो भने कुनै पनि नेपालीले नेपालबाट अनुमति नलिकन, होइन, त्यो चाहिँ कुनै पनि मुलुकमा कम्पनी खोल्न, खाता खोल्न, पैसा राख्न, केही पनि गर्न पाउँदैन। त्यो हाम्रो कानुनी व्यवस्था हो। यो मैले दाबी गरिरहेको कुरा मात्रै होइन, त्यो नाम हो 55 जनाको। तर कस्तो भने स्विस लिक्स भने के अरे यता एक नम्बर स्टोरी अथवा जसको चाहिँ स्विस ब्याङ्कमा पैसा भएको होइन, स्टोरी चाहिँ के हो भन्दाखेरि स्विस ब्याङ्कमा कसले पैसा राख्नु भएको छ भन्ने स्टोरी हो। त्यस हुनाले यहाँ के भइदियो भने पाँचवटा स्टोरीहरू एकैचोटि आउँदाखेरि
जस्तो कसले पैसा राख्नु भएको भन्ने स्टोरीमा मतलब चन्द्र ढकालले समग्रमा यसमा आपत्ति जनाउनु भएको हो होइन?
स्टोरीमा चन्द्र ढकालजी हुनुहुन्न बस। अनि उहाँले ट्याक्स हेभनको लगानीको बारेमा पनि मैले ल्याएको छुइनँ भन्नुभएको छ। सिआइजीले क्लेमै गरेको छैन, उहाँ ट्याक्स हेभनबाट लगानी ल्याउनु भएको छ भने क्लेमै छैन, अथवा त्यता नजाउँ अहिले।
त्यो त अब उहाँको त्यो डिटेल्स उहाँको व्यक्तिगततिर हामी नजाउँ। मैले भन्न खोजेको चाहिँ के भनेदेखि यो पैसाहरू स्विस ब्याङ्कमा राख्नेहरूमा अलिकति राजनीतिक पहुँच भएका व्यक्तिहरू, हामीले सधैँ नाम सुन्ने व्यक्तिहरू छन्, त्यहाँ प्रष्टै छ भन्ने कुरा एउटा अनुमान जस्तो सधैँ हुन्थ्यो, तर यसमा त्यो नाम आएन, उहाँहरूलाई चाहिँ जोगाइएको हो कि भन्ने कुराहरू छ नि त।
आएन। म तपाईँलाई दुईवटा कुरा, एउटा त हामी धेरै शङ्कालु छौँ होइन, हामीलाई जेमा पनि के लाग्छ भने त्यहाँभित्र पनि खेल होला, त्यहाँभित्र पनि तिगडम होला, त्यहाँभित्र पनि फेयर भयो होला र होइन, त्यहाँ पनि नेपालका खोज पत्रकारहरूको समूहले गरेको अनुसन्धान पुरै यो निष्पक्ष होला र होइन, खोज पत्रकारहरूको एउटा टिमले एक वर्ष लगाएर गरेको काम हो भन्दैमा हामीले विश्वास गरिहाल्ने हो र, यस्ता फिलिङहरू छन्। अब यसको उपचार मेरो विचारमा तथ्यसहित प्रस्तुत गरेका समाचारले नै दिनुपर्छ। हामी कसैले जस्तो मैले यहाँ तपाईँहरू सबैले विश्वास गरिदिनुहोस् भनेर जिद्दी गरेर हुन्न, त्यो तथ्य हेरिदिनुहोस्, त्यो तथ्यमा गरिएको प्रस्तुति हेरिदिनुहोस्, त्यसमा कहीँ तपाईँहरूका प्रश्न छन् भने ती प्रश्नहरू पनि सार्वजनिक गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। म तपाईँलाई यसमा दुईवटा कुरा भन्छु। दुईवटा कुरा के, एउटा भने स्विस ब्याङ्कमा नेपालीहरूको पैसाको बारेमा यो 1991देखि 2006सम्मको रिपोर्ट हो होइन। 6सम्मको रिपोर्टभित्र स्विस ब्याङ्कमा कति पैसा छ नेपालीहरूको भन्ने चिज चाहिँ पैसाको अङ्क कसले राखेको भन्ने जस्ता चिजमा स्विस ब्याङ्कका पनि आफ्नै केही नियमनकारी नियमहरू छन् जसले गर्दा उसले डिटेल चिजहरू सार्वजनिक गर्दैन। तर त्यसभित्र हामीले प्राप्त गरेको कागजातहरू र स्विस ब्याङ्कका एउटा अर्थशास्त्रीसँग हामीले गरेको दोहोरो कम्युनिकेसनपछि के कुरा पुष्टि भयो भन्दाखेरि जति हामीले अहिले सार्वजनिक गरेका छौँ त्यति चिज चाहिँ सप्रमाण कागजातसहित टेबुलसहित त्यो चाहिँ चिजहरू हामीले पुष्टि प्रमाणित गरेका छौँ, के अरे सार्वजनिक गरेका छौँ।
मतलब यो अहिले हालैका वर्षहरूमा जम्मा गरेको चिज यसमा छैन।
होइन, हालैका वर्ष 2006 भन्दा पछि जम्मा भएको छ भने त्यो नदेखिएको हुनसक्छ।
छ। त्यो
तर यसमा पनि के छ भन्दाखेरि अहिले जुन स्विस ब्याङ्कको जुन लिङ्क के अरे ब्याङ्ककै लिङ्क हामीले स्टोरीमा सँगै सेयर गरेका छौँ, त्यसमा त 73सम्मको लगानी छ। तर कसको हो, जस्तो तपाईँलाई भने नि मैले, त्यो 91देखि 73सम्मका बिचको सबै लगानीकर्ताको नाम छैन,
त्यही त, त्यही गोपनीयता राख्ने भएर त स्विस ब्याङ्कमा जम्मा गरिन्छ, त्यो सबै सार्वजनिक सुलभ रूपमा हुने भयो त।
पठाइन्छ। हो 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 त्यसमध्ये हामीले जति भेट्यौँ, जति प्राप्त गर्न सक्यौँ, त्यतिलाई हामीले सार्वजनिक गरेका छौँ। र एउटा दोस्रो चाहिँ तपाईँले एउटा चासो राखेर उठाउनु भएको प्रश्नमा म सम्बोधन गरौँ। एउटा रमाइलो संयोग चाहिँ देखिन्छ। 90-91बाट पैसा राख्न थालेर 2006मा सबभन्दा धेरै पैसा छ भन्नुको अर्थ भनेको त्यतिखेर नेपालमा हेऱ्यो भने चाहिँ के हुन्छ भने एउटा अनौठो संयोग, नेपालमा माओवादी जनयुद्ध सुरु हुन्छ र शान्ति प्रक्रिया भएर सकिन्छ, त्यही बिचमा यति धेरै सम्पत्ति जम्मा भएको छ। तर मलाई लाग्छ यो चाहिँ हाम्रा निम्ति थप अनुसन्धानको विषय हो।
ओके, यो खुलासा हुनुभन्दा अगाडि तपाईँहरूले जुन तथ्याङ्कहरू पाउनुभएको थियो र खुलासा गर्नुभन्दा जस्ट अगाडि कसैले यसलाई सम्पादन पनि गरियो, त्यसकारण यो फेयर पनि होइन भन्ने प्रकारको आवाज कतिपय ठाउँबाट हिजो अस्तिदेखि उठिरहेको छ।
होइन
यो चाहिँ सम्पादित अंश हो भनिरहेका छन्, यसलाई कसरी क्लियर गर्नुहुन्छ?
होइन, हरेक समाचारहरू सम्पादित अंश नै हुन्, होइन?
होइन, मतलब त्यसको मतलब केही व्यक्तिहरूको नाम हटाइयो भन्ने टाइपको सम्पादन हो त्यो।
म प्रश्न पार्छु। होइन, एकदमै यो खोज पत्रकारिता केन्द्रको सम्पादक र यो अनुसन्धान टिमको टिमलाई लिड गर्ने व्यक्ति भएको नाताले म तपाईँलाई प्रश्न पार्छु। खोज पत्रकारिता केन्द्र र यसको सञ्चारकर्मीहरूको टिमले यो जुन अनुसन्धान गरेको छ, यो अनुसन्धान पूर्णतया फेयर छ र यसमा हामीले प्राप्त गरेको र हामीले हाम्रो सम्पादकीय नोटमा, सम्पादकीय टिप्पणीमा हाम्रा सीमाहरू पनि सेयर गरेका छौँ। त्यसमा हामीले के गर्न सक्यौँ, हामीले के गर्नलाई समेटेका छैनौँ, यसमा हेरेका छैनौँ भन्ने चिजहरू गरेका छौँ। कसले यसमा को को संलग्न भएर हामीले मतलब यसमा चाहिँ पत्रकारहरूको टिम संलग्न छ, यसमा सिनियर पत्रकारहरूले मेन्टरिङ गर्नुभएको छ। तपाईँ हामीले सुनेका र नेपालमा नाम चिनेका सबैजसो सम्पादकहरू र सम्पादकहरूको टिमले यसलाई यो कन्टेन्टलाई चाहिँ अन्तिम बेलामा फेरि पढ्नुभएको छ र दोस्रो अन्तिममा आफ्नो सञ्चार माध्यममा स्थान दिनु अघि त सबै सम्पादकहरूले यसलाई दोहोऱ्याएर तेह्र्याएर पढेर यसको स्वामित्वको जिम्मा पनि लिनुभएको छ। त्यस हुनाले म भनौँ न हामी अलि बढी शङ्कालु छौँ। त्यस हुनाले मैले शङ्का नगर्नु भन्दैमा यो शङ्का निवारण हुँदैन। तर के कुरा भने अब हामीले सिक्नुपर्छ। हामी कहाँ पनि प्रोफेसनल जर्नलिस्टहरू छन्, हामी कहाँ पनि निष्ठावान पत्रकारहरू छन् र हामी कहाँ पनि तोडमोड र तथ्य तलमाथि नगरिकन व्यावसायिक धर्ममा बसेर काम गर्ने पत्रकारहरू छन् भनेर हामी आफैले पनि विश्वास गर्न थाल्नु पर्यो।
जस्तो पत्रकारिता अथवा भनौँ सञ्चार माध्यमसँगै प्रत्यक्ष रूपमा संलग्न भएका जसका अरू पनि व्यवसाय टन्नै छन् र त्यस्ता व्यक्तिहरूको चाहिँ नाम लुकाइयो भन्ने प्रकारको आशंका थियो, किनकि तिनीहरूको पनि विदेशमा लगानी छ, विदेशमा विभिन्न ठाउँमा चाहिँ उनीहरूले पैसा इन्भेस्ट गरेका छन् भन्ने प्रमाण छ हामीसँग भन्ने प्रकारका आवाजहरू उठिरहेका छन् नि त।
होइन, बिल्कुलै होइन, दुईवटा। यसले जोसँग प्रमाण छ उहाँहरूले यसलाई सार्वजनिक गरे हुन्छ। किनभने हाम्रो पत्रकारितामा के भन्नु भने मसँग छ तर देखाइदिन्छु भन्ने प्रवृत्ति जुन छ नि, यो व्यावसायिक पत्रकारिताको निष्ठाको हिसाबले सबैभन्दा घातक प्रश्न हो। तपाईँसँग भएको चिज किन सार्वजनिक गर्नुहुन्न? त्यस हुनाले यो एकदमै आपत्तिजनक र यो मेरो विचारमा हाम्रा समाचार कक्षहरूमा छलफल गर्नै दिनु नहुने प्रश्न हो। किनभने कोहीसँग केही चिज छ तर म देखाउँदिनँ अथवा मसँग छ तर भनेर यो बट भन्छ नि, बिग बट, ठुलो बट लगाउने हो भने त्यसको अर्थ के हो? त्यसले गर्दा मेरो विचारमा के हो भने खोज पत्रकारिता केन्द्र यो झमेलामा सामेल छैन। हामीले के गरेका हौँ, हामीले त्यो सम्पादकीय टिप्पणीको दायरामै लेखेका छौँ। हामीले आइसिआइजेबाट प्राप्त डकुमेन्ट र त्यो डकुमेन्टका आधारमा हामीले गरेको अनुसन्धानलाई अहिलेसम्म हामीले एक वर्ष लगाएर अनुसन्धान गर्दा जे चिज प्राप्त गऱ्यौँ त्यो जनता समक्ष राखिदिउँ, पाठक समक्ष, दर्शक समक्ष र श्रोता समक्ष राखिदिउँ। हाम्रो सीमा यति हो।
अब यो खोज आइसकेपछि, तथ्य आइसकेपछि विभिन्न टीका टिप्पणी भएका छन्, त्यो आफ्नो ठाउँमा छ, यसले अझै कुन रूप लिन्छ त्यो त आउन बाँकी छ। यो अनुसन्धानको क्रममा तपाईँहरूले चाहिँ के पाउनुभयो? कस्ता खालका व्यक्तिहरू अथवा कस्ता प्रकारका धनहरू नेपालबाट विदेशिन्छ, त्यो कुन बाटो हुँदै विदेशिन्छन् र फेरि त्यसलाई चोख्याएर भनौँ सेतो बनाएर नेपाल आउँछ, त्यसको एउटा त्यो प्रक्रिया, त्यो वे चाहिँ के पाउनुभयो?
मूल रूपमा हो, यसमा सबैभन्दा ठुलो भनेको सत्ता र शक्तिसँग मिलेर हाम्रो कर प्रणाली प्रभावित गर्ने मान्छेहरूले यो मुलुकको स्वस्थ आर्थिक विकासका लागि अवरोध हुन्।
हामीले पाएको। तपाईँलाई एक लाइन निचोड भन्छु म फेरि दोहोऱ्याएर, सत्ता र शक्तिसँगको आडमा हाम्रो कर प्रणाली प्रभावित गर्ने र जनताले तपाईँले के अरे 70,000 रुपियाँ तलब खाँदा तपाईँको महिनै पछि तपाईँको कर जसरी काटिन्छ, तपाईँको 60,000को तलबमा, 50,000को तलबमा, 40,000को तलबमा जसरी कर काटिन्छ, तर यो मुलुकमा अरबौँ अरबमा कर नतिर्ने मान्छेहरू छन्। अरबौँ अरबको कर राज्यले मिनाया गर्छ, अरबौँ अरबको कर चाहिँ कर फर्च्योट आयोग जस्ता आयोग बनाएर यहाँ माफी दिने गरिन्छ। भनेपछि यसैको जगमा यो फटाइ भएको छ। यो जगबाट जुन प्राप्त हुने सम्पत्ति छ त्यो सम्पत्ति कुनै न कुनै माध्यमबाट बाहिर जान्छ र दाहिने हातले बाहिर पठाउने र देब्रे हातमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने काम।
त्यो त अब त्यति ठुलो पैसा बाहिर पठाउनु पनि चुनौतीपूर्ण नै छ, किनकि त्यो ठुलो धनराशि बाहिर हुन्डी मार्फत लग्ने ल्याउने त्यो त एउटा
म तपाईँलाई भनौँ, यो हामी उनीहरूको चिन्ता हामी तपाईँ र म नल्याउँ, तर यो बहुत सजिलो गरी पठाउँदा रहेछन्।
होइन। मतलब मैले भन्न खोजेको त्यसको लागि त उच्च पदस्थ कर्मचारी, राजनीतिक छत्रछाया नभई त यो सम्भव छैन।
त्यही त एकदमै अब शासन र सत्ताको साथ नभई सम्भव छैन।
अब रिपोर्टमा त त्यो साथ दिने हात लगाउने व्यक्ति त देखिन्नन्, जसको नाममा हुन्छ तिनीहरू देखिन्छन्, वास्तविक गोटी चलाउनु त अरू नै छन्।
हो हो हो, त्यस हुनाले एकजना विज्ञले भन्नुभएको छ हामीलाई यो स्टोरी गर्ने क्रममा कि पर्दा पछाडिका निर्देशकहरू यसमा एक्सपोज छैनन्, कलाकारहरू मात्रै छन्।
अब उनीहरूलाई चाहिँ के गर्ने त भन्ने प्रश्न पनि छ नि त। हो।
त्यस हुनाले मेरो विचारमा निर्देशकहरूको एक्सपोज गर्ने काम अबको हाम्रो दायित्व हो, किनभने यहाँ त कलाकारहरू नि सबै, यसका निर्देशकहरू सार्वजनिक गरिनुपर्छ। यी निर्देशकहरू बाहिर ल्याउने चुनौती अब तपाईँ हाम्रो हो, हाम्रो पत्रकारिताको।
अब यो सार्वजनिक भइसकेपछि कानुन त के छ त? जुन नामहरू आएका छन्, अब कलाकारै भए पनि अब नाम आइसकेपछि वैधानिक रूपमा त उहाँहरू नै देखिनुहुन्छ दोषी, चलाउने निर्देशक जो भए पनि। कानुनी रूपमा के छ? अब उहाँहरूलाई के हुन सक्छ? सरकारले चाहेको खण्डमा देशको कानुनले के भन्छ?
अनि मेरो सीमित जानकारीको आधारमा यति सप्रमाण विषयवस्तुहरू आएपछि अनुसन्धान प्रक्रिया अगाडि बढाउन सरकारलाई केहीले पनि रोक्दैन। तर एउटा पत्रकारको सीमित ज्ञानको आधारमा मैले यति भन्दै गर्दा पनि राज्यसँग अरू विकल्प पनि हुन सक्छन्। उसले यसलाई डेप्थ इन्भेस्टिगेसन गर्न सक्छ, गहिरो अनुसन्धान गर्न सक्छ, हैन? र गहिरो अनुसन्धानद्वारा चाहिँ अरू थप तथ्यहरू सार्वजनिक गर्न सक्छ। तर एउटा कुरा निसन्देह के छ भन्दाखेरि यो प्रवृत्ति कायमै राखेर मुलुक निर्माण सम्भव छैन, किनभने अस्वस्थ सम्पत्ति भित्र्याएर स्वस्थ लोकतन्त्र निर्माण गर्न सकिँदैन। मैले धेरै ठाउँमा दोहोऱ्याएको छु यो कि तपाईँले अस्वस्थ सम्पत्ति जब भित्र्याउनुहुन्छ मुलुकभित्र भने त्यसले स्वस्थ लोकतान्त्रिक प्रणालीको विकास हुन दिँदैन। यति दर्जनौँ समस्याहरू हुन्छन् त्योभित्र कि यहाँ फेयर लगानी गर्नेहरू मर्कामा पर्छन्। यीभित्र जो एउटा राम्रो लगानी गरेर चाहिँ राष्ट्रिय उद्यमी बन्न प्रयत्नशील मान्छेहरू छन् उनीहरूमाथि यसले चर्को हमला गर्छ। त्यस हुनाले
जस्तो कानुनी रूपमा त फेरि विभिन्न यो टिका टिप्पणी हुने, व्याख्या गर्ने चलन नेपालमा त्यो छँदै नै छ। जस्तो अघि नै तपाईँले भन्नुभएको देशहरू जहाँ चाहिँ सम्भवै छैन त्यहाँबाट यहाँ लगानी गर्ने भन्ने कुरा जुन तपाईँले उल्लेख गर्नुभयो, कानुनमा त ती देशहरूबाट लगानी नलिने भन्ने कुरा छैन होला, त्यसलाई वैधानिकता हो भन्ने कुरा पनि आउला नि भोलिको दिनमा।
होइन, कानुनले ती देशबाट लगानी ल्याउन हुन्न भनेको छैन र सरकारले त्यही त होइन, यसो सरकार अथवा भनौँ न हाम्रो राज्य प्रणाली, शासन प्रणाली नै उनीहरूको बचाउका निम्ति लाग्यो भने तपाईँ हामीले प्रश्न गर्न मात्रै सक्छौँ।
त्यसैले टेकेर भोलि अब अर्को कुरा हुनसक्छ।
मेरो विचारमा त्यसको अन्तिम जवाफ त जनताले दिन्छन् र सुसूचित जनताले नै प्रेस स्वतन्त्रता पनि जोगाउने हो, सुसूचित जनताले नै सुशासन पनि ल्याउने हो, सुसूचित जनताले नै संसदलाई खबरदारी गर्ने हो र भोलि संसदले नै सरकारलाई निगरानी राख्ने हो। त्यसमा त मलाई लाग्छ हामीसँग प्रणाली नै नभएको होइन। तर पनि के चाहिँ हो भने यति सप्रमाण सार्वजनिक भएका तथ्यहरूमाथि सरकार चुप लागेर बस्छ होला भनेर यति हतारमा प्रतिक्रिया व्यक्त गर्दिनँ म। मलाई लाग्छ, मलाई आश छ मेरो सरकारप्रति, हाम्रो शासन प्रणालीप्रति र हाम्रो संविधान र कानुन र विधिको शासनप्रति म विश्वस्त छु। म आशावादी छु कि यो मामला एउटा हाम्रो कानुनको नेटमा आउँछ, कानुनको दायरामा आउँछ, किनभने यो विधि भएको मुलुक हो।
यदि सरकार संवेदनशील हुने हो र यो रिपोर्टलाई मध्यनजर गरेर यो सब प्रमाण जुन चिज आएको छ यसलाई अगाडि बढाउने हो भने देशको अर्थतन्त्रमा यसले भोलिको दिनमा पार्न सक्ने प्रभाव के हो?
फेयर इकोनोमी, जब एउटा फेयर खालको क्या के भन्ने यसलाई, एउटा स्वस्थ प्रतिस्पर्धात्मक अर्थतन्त्र र आर्थिक प्रणालीको विकास हुने हो भने मुलुक अगाडि बढ्ने नै त्यसै गरी हो। म एकदम डेप्थ अर्थतन्त्रको विद होइन, म त एकदम यसका मसिना जुइनाहरू केलाएर तपाईँलाई भन्न सक्दिनँ, तर मैले बुझेको मोटो कुरा के हो भने स्वस्थ अर्थतन्त्र निर्माणका निम्ति अस्वस्थ अर्थतन्त्र र यसका कारकहरूमाथि कारवाही हुनुपर्छ, त्यो माथि उपचार हुनुपर्छ, अन्यथा स्वस्थ अर्थतन्त्र र आर्थिक प्रणाली निर्माण सम्भव छैन।
अहिलेको सरकार जुन हिसाबले बनिरहेको छ, जुन हिसाबले काम गरिरहेको छ, सरकारको काम कारबाही, यो प्रकारको इस्युहरू आउने सेलाउने जुन क्रमहरू देखिएको छ विगत केही महिना यता, यो सन्दर्भमा यो विषयमा सरकार कतिको, भन्न त तपाईँले भन्नुभयो हतारमा नगरौँ भन्ने, त्यही पनि एउटा हुन्छ नि मनमा लागेको, कतिको संवेदनशील होला जस्तो लाग्छ तपाईँको समूहलाई?
होइन, अब 3 दिनमै सरकारले के गर्ला भनेर एकदमै धेरै निचोड निकाल्नु हतार हुन्छ। तर कस्तो भने प्रारम्भिक दिनमा हिजो नेपाल राष्ट्र ब्याङ्क, सम्पत्ति शुद्धिकरण सम्बन्धी जुन हाम्रो एजेन्सी छ निकाय जस्ता संस्थाहरूले न्यूनतम जे तदारुकताहरू लेलान् र त्यहाँभित्र जे तरङ्गहरू उत्पन्न होला भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यस्तो चाहिँ देखिँदैन। त्यस हुनाले त्यो त्यति धेरै आशावादी चाहिँ छैन। तर म तपाईँ यति भन्दा भन्दा पनि के भन्छु भने यति नै भनिहाल्नुहुन्न, किनभने हाम्रो त संविधान छ, कानुन छ, हाम्रा आर्थिक विधिहरू छन्, सुशासनका हाम्रा चाहिँ नीतिहरू छन्, सुशासनको हाम्रो पद्धति छ। त्यस हुनाले यस्तो यति धेरै एउटा विधिको शासन भएको देशमा यो मामलामा केही पनि हुँदैन भनेर 3 दिन नभइकन निचोड निकाल्नु अहिले हतार हुन्छ।
अब अन्त्यमा खोज पत्रकार केन्द्र पनि बडा चर्चामा आयो 2-3 दिनमा। हुन त तपाईँहरू विगत धेरै समयदेखि काम गरिरहनु भएको छ, यो इस्यु नै त्यस्तो भएर होला सायद। खास खोज पत्रकार केन्द्रले यो चिजसँगै अरू के गरिरहेको एकदमै सर्टकटमा?
खोज पत्रकारिता केन्द्र चाहिँ नेपालका व्यावसायिक पत्रकारहरूको संस्था हो र यसले चाहिँ डे टु डे हामी हाम्रो पत्रकारिताको भाषामा आज दिनभरि के भयो भनेर इभेन्ट र इभेन्टलाई अलिकति भित्रपट्टि गएर फलो गर्ने हाम्रो जर्नलिजमभन्दा डेप्थ फलो गर्छ इस्यु, र यसले सबै विषयहरू सक्दैन, साधन स्रोत यसका पनि आफ्ना सीमाहरू छन्। तर के भने यसले जे विषयमा फलो गर्छ अलि गहिरोसम्म गएर खोज्छ, त्यस हुनाले हामी त्यसलाई सामान्यलाई डेप्थ स्टोरीहरू भन्छौँ र त्योभन्दा अलि भित्रसम्म गएर उदिनेर बाहिर समाचारहरू ल्याउँछ, तिनलाई हामी इन्भेस्टिगेटिभ स्टोरी भन्छौँ। यो पछिल्लो इन्भेस्टिगेटिभ स्टोरी हो।
हस्, यहाँको समय र विचारको लागि म एपी वानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खोज पत्रकार केन्द्रका सम्पादक तथा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष शिव गाउँलेसँग। प्रसङ्ग हो नेपालीहरूको अवैध सम्पत्ति विदेशमा रहेको तथ्य सार्वजनिक। यही कुराकानीसँगै एपी टक टाइमको आजको समय सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।